यता पनि ए आमामा सासा उसलाई त खुसी भइहाल्छ नि यस्तो पाएपछि त नि। त्यो गई पर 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 खुसी हुन्छ है, उसलाई खुब मनपर्छ। अँ काली पनि हेर्दैछ ऊ पर है, साङसाङहरू चाहिँ पर छन्। ओ सिर्जना, ओ सृजु, ओ छिटो आऊ न, भरे ढिलो हुन्छ यार फर्किनलाई। पूजामा हिँडेको मान्छे यतै अल्झेर त नि भरे आएर खाना बनाउनु पर्ने छ। यहाँ हुन्छ हाम्रो कान्छा दाजु। ओ ह्याप्पिएस्ट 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 गर्ल। आएको छैन, पर्खिराखेको। अब हाम्रो भाउजू आउने हुन्छ। म त यति साह्रो मोटाएको कि के हो यस्तो यो गाडा हेर त। यहाँ छन् दुईटी, ओह पर छन् हिरोनीहरू चाहिँ।
हेलो।
ल यहाँ छन् सृजना, हाम्री दोस्त। जानुलाई मान्छेहरू कोही छैनन्, सबैजना कहाँ हराए हराए।
फर्किसक्नु
अँ धान पाकेर यस्तो भएको छ यहाँ चाहिँ।
ए उयो सिद्धिएको छैन काकी?
ए हामी चाहिँ नत्र पुगेर आइहाल्नु पर्यो।
बोक्छु।
होइन होइन, पर्दैन पर्दैन पर्दैन। यहाँ काका भिडियो बनाउँदै हिँडेकोमा सम्झना बिर्सना। लु लु जाम जाम जाम। लु भाउजूले यो पनि बोकिहाल्नु भयो होइन?
भोलि नै जाने त होइन नि?
होइन, म त पछि कहिले काटीभरि बस्छु यहाँनिर त्यतिकै
ए ल ल ल, दुई चार दिन त बस्छ।
बस्छु बस्छु, म त एकदम बस्छु। सृजनाको भिडियोमा म पनि फिचर भएँ। अब कति म त कति मोटी यार।
यता पो राम्रो आउँदो रहेछ, कालीदेखि नि उतातिर।
खै अलिक सानी देखिने गरी। छ्या, सानी त छैन यार, सानी त छैन। ल टुर गराउँदै हिँडौँ न साथीभाइहरूलाई। यहाँ यो बाटोहरू खेती थियो, यस्तो भएछ है। डाँडा खेतबारीहरू यस्तो भएछ। धान पाक्नलाई रेडी भएछ। धान पाक्ने क्रम, धान पाक्यो राई खेतमा माथि डाँडा डाँडामा। हामी चाहिँ तल पूजामा हिँडेको है। तारिङ गाउँमा पूजा छ, साँझ साँझ परिसक्यो। अनि अहिले चाहिँ हामी चाहिँ जाँदैछौँ। यो चाहिँ हाम्रो गाउँ है, हाम्रो गाउँ यता चाहिँ यस्तो छ, अलिक कुना कुनामा पर्छ हाम्रो गाउँ चाहिँ। अनि म चाहिँ मेमोरीको लागि चाहिँ भिडियो बनाउँदै हिँडेको है। गाउँमा पछि हेर्नलाई पब्लिक गर्छु गर्दिनँ थाहा छैन, तर पनि अहिलेलाई चाहिँ खिच्दै हिँडेको ल मेमोरीको लागि। तल छन् सिर्जना, माथि नै छिन्। आऊ सिर्जना, आऊ आऊ, तिमी छोडेर लौ पछाडि नै। आऊ आऊ, यहाँ त जङ्गल भएछ, यस्तो भएछ। यहाँ पहिला पुरै हामी खेतीपाती गर्थ्यौँ। ए यहाँ चाहिँ धान पाकेर यस्तो भएको छ है हाम्रो गाउँ चाहिँ। यहाँ चाहिँ रोड बाटो, पहिला यहाँनिर के थियो, बाटो थियो, तेर्सो बाटो थियो, अहिले रोड यस्तो भयो। यहाँनिर तल चाहिँ हाम्रो फुपूहरूको घर, यता डेक्सरको घर। हाम्रो गाउँ देखाउँदै हिँडौँ न मजाले। ऊ तल अम्बकहरू कति धेरै पाकेको रहेछ। भाउजू तपाईँहरूकोमा अम्बक थियो है? तल चाहिँ रूपा मन्जुहरूको घर। ओ यहाँ त यस्तो पो भएछ त, यहाँ त घाँस काट्न गयो जतिकै। अहिले बाटोमा आउँदा आउँदै हजुर? ए भोलि जाने भने जाऊँ। को को जान्छ अनि? के अरे भावना जान्छ कि जाँदिन अरे? अँ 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 बच्चु त हिजो फर्क्यो होला नि, आज फर्क्यो। यहाँ छ मेरो मुसी। यहाँ चाहिँ हाम्रो डाँडाघर बाजेहरूको घर है। कोही पनि हुन्न, सबैजना युकेतिर कता कता हुनुहुन्छ है। युके हङकङतिर हुनुहुन्छ। घर चाहिँ यस्तो भएर छ है अहिले चाहिँ। यहाँ त अर्कै उहरू सबै भत्काइसक्नु भएको रहेछ त होइन, भत्काएर। पोखरी यत्रो ठुलो रहेछ, यहाँ चौतारा बनाउनु भएको रहेछ। फुल यहाँदेखि ओएमजी कत्रो ठुलो पो बनाउनु भएको रहेछ त पोखरी। माछा ठुल्ठुलो छ। पोखरी दह्रो बनाउनु भएको रहेछ नि त यहाँनिर त। माछा पाल्नु भएको रहेछ।
लु जाम जाम।
पर्ने रहेछ त्यहाँ चाहिँ।
यहाँ मुसी।
चासो।
सानो मुसी त।
बस्न राम्रो फोटो आउँदो रहेछ त, एकछिन
म त मोटी नै मोटी निस्किन्छु हौ।
म अलिक सिकुटो पारेर खिच्दिन्छु।
फोटो खिच्दैछ है सृजनाले चाहिँ।
मैले मेरो
चेन्ज भएछ हौ, म त नआएको त कति भयो नि त यो एरियातिर त। यहाँ पहिला हामी पहिला पहिलाको किस्सा याद गरौँ न। हामी के अरे पलहर बाजेहरूकोदेखि त्यहाँनिर सुत्न आउँथ्यौँ अनि केटाकेटी हुँदा। अनि त्यस पछाडि टिभी हेर्न चाहिँ हल्दार बाजेको मात्रै हुन्थ्यो नि त।
मलाई राम्रो बनाएर नि, हेर्नु त एकदम खतरा।
ए भइहाल्यो नि,
यति भयो।
एडिटिङ मास्टर होइन। यहाँ त घर भत्के छ, कुमारी दिदीहरूको घर, पुरानो घर भत्के छ। जङ्गल भएछ त हौ यहाँ त सबै।
यहाँ त ए आउनु भएको नि त।
कति भयो म यहाँ नआएको, धेरै धेरै भयो। अम्बकको रुखहरू त्यहाँ
अम्बक त खानुपर्ने।
खाएकै छैन हौ, मरिन्जेल होइन, धित मरिन्जेल खाएकै छैन क्या, यहाँ घाँटी माइन्जेल खाएकै छैन। टन्नै फलेको रहेछ यहाँ माथि।
फर्किँदा खाँदै राम्रो
अब यहाँ भरे आज त छिटो छिटो पुगेर छिटो आइहाल्यौँ है।
आज त आइहाल्यो नि।
यो मैले साङसाङ बोकेर क्या, नत्र त बस्दा हुन्थ्यो नि। साङसाङ चाहिँ
नानी आउँदैन।
हामी छ मामा मामा घरमा घुम्न पाउँदा होइन साङसाङ। ऊ जति
मैले बोकेर खुसी भएको नि।
उसको दिदी भएको के काम त होइन। पछि म दिदीलाई भेना खोजिदिन्छु भन न। दिदीलाई
भेनासँग भेट्नु चाहिँ मन थियो मलाई, तर भेनासँग भेटेको होइन।
भेना अस्ति नै गइहाल्नु भयो। ए तिमी र हामी के त्यो पानीले गर्दाखेरि पुरा।
त्यो दिन त म त्यो दिन पानी नपरेको भए चाहिँ म सबैतिर आउने सोच्थेँ कि।
त्यही त।
तर आमा घरतिर जाँदा नि राति पानीमा छाता
बेलुका। अँ भन्दै हुन्थ्यो क्या, काका आउनुभएको थियो बेलुका, काका कि काकी आउनुभएको थियो, अनि सोधेको त्यसो भने चाहिँ कति सबैजना देखाउँ न। तिम्रो कलर कस्तो राम्रो देखेछ, हाइलाइट गरेको?
हाइलाइट त होइन, खै के के गरेको अस्ति कलर अलि।
अनि दामी आएछ कलर। मैले नि यस्तै बनाउन खोजेको, मेरो चाहिँ पुरा ऊ आयो क्या, अर्कै खालको कलर आयो।
कलर गरेको नि मिक्स मिसाएर सबै।
अँ अब यहाँ त अर्कै भएछ। यहाँ पहिला खेतीपाती गर्थ्यो है, खेती थियो नि यहाँ।
तल बसिरहेको छु।
यहाँनिर पुरै चेन्ज, यहाँ त कम्प्लिटली चेन्ज भएर रहेछ नि त हौ। यो ठाउँ त रोडै रोड भएर रहेछ।
ए दिदी, यो ठाउँ चेन्ज भएको धेरै भयो त।
म नआएको धेरै भयो नि त।
तर तपाईँ यता नआउनु भएको 3 वर्ष
यो त त्यो पोहोरको साल पोहोर पराल आउँदाखेरि यसरी घुमिएन पहिला हामी।
त्यो मङ्सिरको टाइममा आउनु थिएन।
अँ ऊ साइलीहरू आएको थियो नि, त्यतिखेर आएको हो, तर यस्तो उ थिएन क्या।
खान्छ
ल यता आइपुगेँ। हाम्रो दीक्षा चाहिँ त्यहाँ रहेछ है।
हेलो
भाउजू घाँस काट्दै हुनुहुन्छ।
भाउजू, ए भाउजू, हामी अम्बक खायौँ ल।
फल्यो कुमार्नी भाउजू। खै अम्बकको माथि कस्तो मजाको भएको रहेछ हौ।
सिले मारियो जतिखेर बोका मात्र कसले हाँगा भाँचेको नि त, मैले चाहिँ होइन।
अँ गुड।
हाँगा नि यहाँ नि भाँचिरहेको छ त।
ऊ त्यो हो, त्यो टिप न, कस्तो राम्रो अम्बक।
My God, खानु कुन हौ दिदी?
ऊ त्यो छेउको टिप, झोलामा बोकेर मार्छ नै भाउजूले।
यो मार्नुहुन्न यहाँ हाम्रो बडेमालाई भनिहाल्छु।
अँ
तपाईँलाई फोटो खिचेर मैले उपलक्ष्यमा।
ल मलाई त्यस्तो खालको मनपर्छ। तिमी खाने?
त्यो त टोक्नु चाहिँदैन होला र।
तिमी खाने? खाँदैन।
त्यो उति पाकेको छ सिर्जना बहिनी।
मिठो छैन रानी आएको त।
मिठो रहेछ।
हो,
उयो तल रातो चाहिँ खानुपर्ने।
दीक्षा अघि गएर खाएर आउँदै गर्नु नि हो।
फोटो खिच्दैछ ऊ चाहिँ अम्बकको खाना छोडेर।
हामी खाउँ।
लाउ त खाना त।
साङलाई यसलाई चाहिँ बोक्नु मात्र पर्छ।
अम्बक ए यतै त कस्तो गुलियो यार।
ओ my God,
अँ हाम्रो यो हाम्रो गाउँको यो गाउँको अँ दामी धान मजाले पाकेको छ।
अघि
कमला पनि आएकी छिन् र। ए ए यता हेर, मेरो के अरे भ्लगको मोडल
हेलो,
यहाँ छ। दिदीले बहिनीलाई बोक्नुपर्छ भन। यहाँ छन् केटाकेटीहरू।
यहाँ मस्त धानमा
अहिले यहाँ छ हाम्रो निशा बोजूहरूको घर है, हवलदार बाजेहरूको घर। कस्तो राम्रो फुल फुलेको रहेछ हौ।
यहाँ त
आऊ यता।
हामी चाहिँ मिठो अम्बक खाँदैछौँ भनौँ। यो भ्लग कहिले आउँछ युट्युबमा?
अम्बक देखाऊ। अब अल्छी नलागेसम्म चाँडै आउँछ यो होइन।
आतुर छु यो भ्लग हेर्नको लागि।
ल तिमीलाई ट्याग गराइदिउँला।
हिजो अस्ति बनिँदैछ जस्तो लाग्यो।
निशा बोजूहरूको फुल कति धेरै के भएर निशा बोजू त गइसक्नु भयो ल।
कुन होला? निशा,
आमा फुल कति धेरै हौ।
निशा,
गयो जानुभयो होला।
बबीले
ल ओ त यता बाटो यो यता रोड निस्केको रहेछ होइन,
यतै रहेछ।
हाम्रो चन्द्र दाईको घर। रोडै रोडले गर्दा कस्तो नजिकै फिल भएको।
कस्तो भित्र यत्रो राम्रो आउँछ होइन, भित्र चाहिँ कस्तो छ
बिग्रेको रहेछ। कस्तो हुन्छ। म खाएको त मिठो। It's just a vlog, it's just a video भएन। उता टिकटकर कसको बाइक हो यो चाहिँ?
यो कसको माथि रवि अङ्कल भन।
रबिन अङ्कल भन्छ।
मतलब चन्द्र अङ्कलको छोरो।
ए ए आऊ है आऊ, हेर अनुहार कत्रो ठुलो देखेको। तिमी चाहिँ टिकटकमा छौ हो सिर्जना? टिकटकमा छौ? म टिकटक त चलाउँदिनँ। सिर्जनाहरूको मूल घर है यो चाहिँ, माइला हजुरबाहरूको घर। केराको कोलाको यहाँनिर राजधानी रोड चाहिँ यता यता जान्छ हो। ए यो चाहिँ कोलाको राजधानी होइन।
जहिले कोला हुन्छ
अँ मेरो साङसाङ पनि आएको छ आज।
यहाँ एकछिन ओर्लिनै मानेको छैन यो त, यसै मुसी हो।
यहाँ मुसी त्यसै भन्दैन नि भन न। अन्त यहाँ को को बस्नुहुन्छ सिर्जना?
बुढा आमा
तिमी त पाहुना भयो, तिमी पनि पाहुना भयो। सक्यो कि क्या पूजा त? पूजा त सक्यो कि क्या?
भनेर भरे झोला
बनाउँदैछु। ए बत्ती खै यहाँ छ नि एउटा हाम्रो हिरोनी।
आजको मेन कर्ता कता हुन्छ त?
ल यहाँ सबै कार्की टोलीहरू। यहाँ चाहिँ अर्कै कार्की चाहिँ काकी हो आजको। ए यहाँ त यस्तो बनाउनु भएको रहेछ नि त किचन सिचनहरू होइन। ल ए देखिन्छ तल मोकुम्बुङ। यहाँ चाहिँ यस्तो धान खेतीकोहरू सबै नाकु भयो। के अरे पूजा छ नि सा?
अँ लुवाकी छ कि।
अँ नाचेको याद आयो यार हाम्रो रिहर्सल गर्ने ठाउँ।
निशा आइहालेन दिदीको भ्लग। हामी नाचेको
आमा म त अम्बक हेर, अम्बक हौ यता तल कति रहेछ रहेछ। यहाँनिर चाहिँ खै फोटो खिचिदिन्छु म तिमीहरूको, यहाँ राम्रो आउँछ होला कि, तर एन्टी लाइट ए होइन आउँदैन रहेछ।
अङ्कल फोटो
लु बस त हेरौँ ल, यस्तो गरेर यस्तो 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 पारी दामी देखिन्छ नि
ल
कस्तो राम्रो देख्यो पारी।
है। सिन हजुर यहाँ फोटो दामी निस्किने रहेछ। भावना काम काम काम, भावनालाई यहाँ टिकटक बनाइदिउँ न है। नजाउ न नानी।
म मोटी छु
यहाँ चाहिँ हाम्रो भावनाको फोटोसुट स्टार्ट भयो। तर कस्तो दामी देखिने रहेछ। तिम्रोमा कस्तो देख्यो? राम्रो देख्यो? तिम्रोमा अझ राम्रो देख्यो ल। दामी दामी खै हिरोहरू है
हाम्रो यो चाहिँ कोला चार हो होइन, एकदम राम्रो गाउँ छ, हेर्नुहोस् पछाडि प्यारो गाउँ,
हाम्रा गाउँका।
भ्लग हो कि क्या?
हाम्रो प्यारो गाउँ। पछाडिको चाहिँ हाम्रो
जाउ एन्जल पनि हाम्रो गाउँको हिरोहरू हो।
रम्ते डाँडा अनि भ्लग हो कि फोटो हो भ्लग मिनी
लुको यहाँनिर के अरे एकदम अहिलेका ब्याचलर, अहिलेका के अरे जल्दा बल्दा केटाकेटीहरू है हाम्रो गाउँको
जेन्जी
जेन्जीहरू चाहिँ यता हेर्नु, यिनीहरू
जेन्जीहरू। कस्तो दामी देख्यो पारीको चाहिँ नि सिनहरू क्या दामी रहेछ।
अँ हो नि पारीको
म त पहिला रिहर्सल।
न केही भएर भइरहेछ।
ल ल मेरो भिडियोमा त तिम्रो टाउको मात्रै निस्केको छ भावना। यस्तो दामी देख्ने रहेछ नि त देख्न चाहिँ। तर यता हल्का हेर, यस्तो हल्का हो, त्यसो गर्दा नि कस्तो राम्रो देखिन्छ नि। यसरी यहाँदेखि खिच त सृजना, उसको ठ्याक्क अलिकति उसको नाक अनुहार मात्रै देखि परेको।
अँ लु होस्, नाक र अनुहार मात्रै गाला मात्रै देख्यो नि हुन्छ।
अँ
योबाट यसरी
अँ उसको फेस मात्रै देखाइदिनु, जिउ चाहिँ नदेखाउनु अरे हौ उसको। ऊ चाहिँ
ल लिएन लिएर कस्तो छ यस्तो।
तितेपाती।
ओ कस्तो दामी आयो यार
ओए कति राम्रो हो यस्तै भनेको। ल त यता यस्तो गर्छु,
भावना।
यो मात्रै खिच्छ त उयो भित्र अरू भित्र भइहाल्यो।
कहाँ छ त्यो चाहिँ कराउँदै गर्ने मान्छे चाहिँ खोइ? अँ साङसाङ यता हेर।
हजुर
आमामामा को हो यस्तो यो
हजुर ए ल ल नानी हेर्दा गरेर
नानीलाई फेरि गरेर पक्रिनलाई टिकटक रानीहरू।
एङ्गल मिल्दैन फेरि।
तिम्रो
कस्तो राम्रो भ्यू चाहिँ, कस्तो आकाश पनि कस्तो दामी देख्यो।
मैले त
तिम्रो नै आइफोन हो?
ए ल हेर त बाले के खानुभयो यहाँनिर चाहिँ। आमामा अनि यहाँ त थाक लागेछ त नि।
ए दीक्षाको नि यहाँ राखेको छ।
ए ल यत्रो सेलरोटी सृजना, यो सेलरोटी घटाउनु पर्छ ल। सेलरोटी चाहिँ कस्तो दामी छ कि, तर यत्रो चाहिँ खाइन्न होला।
सृजना, ए कहाँ बस्छौ तिमी?
यो घरमा मुढा पनि छैन।
हिरो कुकुर कस्तो ब्रिडको रहेछ, ठुलो न ठुलो। भिडियो गरौँ न। यस्ता कामकारीहरू छन् कि भाँडा मोल्ने काममा व्यस्त छन्, कामकारी केटीहरू छन्। लु गर गर, अनि जानुपर्छ। यस्तो रहेछ यहाँ चाहिँ।
आफ्नो चाहिँ तल आउँछ भनेर माथि देखाउनु।
तिमी धेरै नबोल, राम्रै आएको थियो हो। झन् यहाँ त यस्तो
तिमी जति राम्रो कोही आउँदैन।
यो लाइटमा त झन् कस्तो राम्री देखिरहेको छौ तिमी।
लाइटमा।
साँच्चै कसम हो, यो के तिम्रो येल्लो कलरमा क्या।
हो, त्यो त थाहा
ल काम गर्दैछन् हाम्रो केटीहरू। म चाहिँ ठुलो मान्छे हुनुको फाइदा हेर्नलाई, तर अँध्यारो भइसक्यो, अँध्यारो अँध्यारो भयो। ल हामी चाहिँ फर्केको है पूजा खाएर। यहाँ छ।
फाइनली हामी चाहिँ पूजा खाएर फर्क्यौँ।
मनी त दुईजना यहाँनिर जाँदैछन् हो। साङसाङ डर लाग्ने भइसक्यो है। मेरो दीक्षाले बोक्दैछ, हामी भन्दैन दीक्षाले, अनि साङसाङ र दीक्षा उत्रै उत्रै छन्। ल आज चाहिँ हामी चाहिँ तल पूजामा पुगेर होइन, अनि पूजा खायो अरे घर के भन्छ, के पूजा अरे नानी?
खोइ के पूजा।
यसले पनि बिर्सी। घर तल कार्की गाउँमा पूजा थियो, अनि पूजा खाएर सेलरोटा खाएर हामी चाहिँ लागेको। अनि यहाँनिर चाहिँ दुईजना छन्, म एन्जललाई बोक्न लाउँछु ल, तिमी गल्यौ भने। धान पाकेर यस्तो भएको छ है, यस्तो राति पऱ्यो।
उतै बस्नु फेरि हो कि हो कि भन्दै।
छिटो आयो केटी हो।
हो कि भनेर फेरि उतै पुग्नु हो।
दीक्षाले बोक्दैछ यहाँनिर।